होइन, कान छैन के हो? ए डाम्नु, फोटो नखिच भने होइन दाइ, यता मैले ल्याएको मौकामा भाउजूसँग फोटो खिचिसकेको छु। अगाडि हिँड्नुहोस्। यो बर्थडे बोयलाई बिचमा राखौँ, दायाँ बायाँ राष्ट्रिय दाइ भाउजू। तपाईँहरूलाई हाई गर्न आउनुभएको हो ल है, यता यतै हाई गरेर उता जानु होला।
करण केसी।
करण केसी बलिङ गर्दै हुनुहुन्छ।
पाण्डेजी पनि अलिकति बोर्डभन्दा पछाडि सर्नु पर्यो।
झोला फालिदिनु
Thank you.
जे होस्, दुईजनाको त्यो केमिस्ट्री मिलेको छ। एउटा धन्यवाद भन्ने, अर्को thank you भन्ने। हाम्रो welcome, happy new year. तपाईँले जुन यो रङ्गशाला निर्माणको लागि आएर खेल्नुभयो, बोल्ड आउट हुनुभयो, कस्तो महसुस भइराखेको छ?
मजा आइरहेछ।
विश्वमा बोल्ड आउट भएर मजा आउने खेलाडी निश्चल बस्नेत मात्रै हो। र धेरै धेरै धन्यवाद। र खेलमा आएर खेलेर, प्र्याक्टिसमा पनि आएर गेम पनि खेलेर पैसो पनि सहयोग गर्दाखेरि मजा आइराख्या होला। र बर्थडे बोय कता? यता आउनु न हेड। उहाँहरूले त धन्यवाद र thank you भन्नुभयो। हजुर, यो जन्मदिनको अवसरमा के भन्न चाहनुहुन्छ?
शुभकामना।
होइन, जानेकै यति हो कि धन्यवाद, thank you, शुभकामना। यो सहयोग गर्ने भनेपछि अरू शब्द फुट्दैन।
समर्थन छँदैछ त।
र उहाँहरू सबैको लागि राष्ट्रिय सम्मान स्वरूप एक ताली चाहियो। हल्ला हल्ला। अब खेलतिर ध्यान दिनु होला।
यो अवस्थामा अनिल शाह र।
कप्तानीको नेपाल नेसनल टिम बीले जित हात पार्न सफल भएको छ। धेरै धेरै बधाई छ सम्पूर्ण खेलाडीहरूलाई। निकै नै रोमाञ्चक खेल रह्यो।
सम्पूर्ण खेलाडी, सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण दर्शकवृन्दहरू जसले आज फिल्डमै आएर यो कार्यक्रमलाई हौसला दिनुभयो, हेरिदिनु भयो, तपाईँहरूप्रति हामी एकदमै शिर झुकाएर नमन भन्न चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। टिकट काटेर नकाटेर जसरी वाल नागेर जसरी भित्र आउनु भए पनि तपाईँहरू यो गेम हेर्न आउनुभयो, तपाईँ धन्यवाद। र आज जति पनि यो ग्राउन्डमा सहयोग रकम
युद्धको मैदान होस् या खेल मैदान, जात धर्मवाद केही हुन्न रहेछ खेलमा। आज सबै बागिरहेछन् एकताको भेलमा। हाम्रो गर्व हो, हाम्रो पर्व हो, हाम्रो गर्व हो।
ज्यूहरूलाई ट्रफी वितरण गरिदिनु हुनको लागि राष्ट्रिय खेलाडी पारस खड्का दाजुलाई यहाँ हामी निम्ताउँछौँ र राष्ट्रिय खेलाडी।
पनि उपस्थिति भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्दहरू, आदरणीय दर्शकवृन्दहरू, संयमित भएर अलि टाढा टाढा, यो डोरीभन्दा अलि टाढा सम्पूर्ण राष्ट्रिय कलाकारज्यूहरू अगाडि आइदिनु होला। धन्यवाद। तिर गइदिन हुन अनुरोध गर्छु। स्टेज अगाडि कार्यक्रम हुँदैछ, स्टेज अगाडि आफ्नो सिट। राष्ट्रिय कलाकार टिम बीलाई यो कदर पत्र प्रदान गरिदिन हुनको लागि राष्ट्रिय खेलाडीको कप्तान पारस खड्काज्यू र उपकप्तान ज्ञानेन्द्र मल्लज्यूलाई अगाडि बोलाउन चाहन्छु। जोरदार ताली। अग्रज, फादर अफ एक्टर, हल्का अङ्ग्रेजी हाने मैले, आदरणीय दाई मदन कृष्ण श्रेष्ठ हाम्रो यो टिमको क्याप्टेन हुनुहुन्छ। हौसला चाहियो, कलाकार साथीहरूले पनि ताली बजाउनु पर्यो। यसै गरी हाम्रो उपकप्तान ज्ञानेन्द्र मल्ल जस्तै हो हाम्रो उहाँ। भर्खर हामीले पारस दाजु जस्तैलाई कुर्सीमा राख्यौँ। अब हाम्रो टिमको ज्ञानेन्द्र मल्ल, कमल मैनाली, कमल मैनालीज्यू। अब हाम्रो टिमको सोमपाल कामी, संयमपुरी, संयमपुरी। हाम्रो टिमको एकदमै उत्कृष्ट बलर, एकदमै आक्रामक बलिङ गर्नुहुने
अर्जुन घिमिरे टाढालाई सम्मान छ उत्कृष्ट बलिङ गरे बापत। ए हो बल खोज्नु पर्ने।
अर्का चौका मैले दिन्थेँ उहाँलाई। त्यसै गरी अब हाम्रो टिमको शरद रेग्मी, शरद भेषवाकर होइन, रेग्मी, बसन्त रेग्मी, हेमराज बेसीज्यूलाई अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछौँ। दीपक ढकाल, दीपक ढकाल, सत्यराज आचार्य हुनुहुन्न। अनमोल गुरुङ, आदरणीय डाइरेक्टर साहब, आप्पाका डाइरेक्टर साहब हुनुहुन्छ र उहाँलाई सिङ्गो नेपालमा स्वागत छ। उहाँको चलचित्रलाई शुभकामना। तपाईँले आप्पापा हुने गरी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोग गर्नुपर्नेछ। जब 10 लाखभन्दा माथि रकम हाम्रो रङ्गशालाको लागि द्रुम सुन्तली फाउन्डेसनलाई आउँछ, हामी आप्पापा गर्ने रियाक्सन दिनेछौँ। सन्तोष लामा, सुमधुर गायक, उहाँ हुनुहुन्न। र अब जित्ने टिमलाई ट्रफी कमलमणि नेपाल, कमलमणि नेपालज्यू कृपया अगाडि आइदिनु होला। यो नाम अहिले लेखौँला फेरि। त्यसै गरी अशोक धिताल पाउन्टन। त्यसै गरी अब नाम छ यहाँ गोलमाल भएको हो, दिलीप ओखेडा, खोइ त दिलीप ओखेडाज्यू आइदिनु होला। त्यसै गरी उत्कृष्ट ब्याटिङ गर्नुहुने, बलिङ गर्नुहुने कुमार कटेल जिग्री, कुमार कटेल जिग्री, अनि सुरेश तिमल सिन्हा। अब अब जित्ने यो टोलीलाई, विनर टिमलाई हामीले यो ट्रफी हस्तान्तरण गर्दैछौँ यहीँ लगेर। कलाकार समूहबाट बेस्ट बलरको लागि best bowler Suresh Neupane, best bowler expert education and visa सर्भिसबाट तपाईँलाई पानीमा ओढ्ने छाता प्रदान गरिएको छ। बेस्ट कलाकार समूहबाट बेस्ट ब्याट्सम्यान को होला? भएन। कलाकार समूहबाट हुनुहुन्छ बेस्ट ब्याट्सम्यान कुमार कटेल जिग्री। र आजको म्यान अफ the match, ए पख्नै डाम्नु, आजको म्यान अफ the match पनि भित्ती नै हो। म्यान अफ the म्याचको लागि यो थामी नसक्नु यो उपहारहरू यो बेचेर क्रिकेट स्टेडियमलाई सहयोग गर्ने हो। यो ट्रफी बनाउने सङ्गठनले हामीलाई पैसै दिया भए हुन्थ्यो, किन बनाएको यो? यहाँ पैसा चाहिए हो, ट्रफी चाहिए होइन। अब राष्ट्रिय खेलाडी नेपालको शान आदरणीय खेलाडी कप्तान पारस खड्काज्यू, त्यसैगरी राष्ट्रिय खेलाडी वरिष्ठ व्यक्तित्व अनिल कुमार शाह, अनिल, त्यसैगरी राष्ट्रिय खेलाडी जितेन्द्र सिंह ठकुरी, त्यसैगरी राष्ट्रिय खेलाडी शरद भेषवाकर, शरद भेषवाकरज्यू, राष्ट्रिय खेलाडी पृथ्वी बास्कोटा, शरद भेषवाकर। आदरणीय राष्ट्रिय खेलाडी कलाकार टिमसँग पनि परिचित हुनुहुन्छ, हाम्रो ज्वाइँ साहब हो उहाँ। सबैजनाले ज्वाइँ साहबलाई ताली बजाइदिनु होला। राष्ट्रिय खेलाडी पृथ्वी बास्कोटा, पृथ्वी बास्कोटा। त्यसै गरी राष्ट्रिय खेलाडी भुवन कार्कीज्यू, आज उहाँले राम्रो विकेट लिए त होइन, थ्रो उहाँको उत्पात थियो। त्यस्तै थ्रो राष्ट्रिय खेल विदेशतिर हुँदा हामीले टिभीमा हेर्न पाइयोस् है बाबु। त्यसै गरी सुमित महर्जन, राष्ट्रिय खेलाडी सुमित महर्जन, राष्ट्रिय खेलाडी अमर सिंह रौतेला, अमर सिंह रौतेलाज्यू कृपया अगाडि आइदिनु होला। राष्ट्रिय खेलाडी अविनाश पोहरा, अविनाश पोहरा अगाडि आइदिनु होला। राष्ट्रिय खेलाडी सोमपाल कामी अगाडि आइदिनु होला। त्यसै गरी राष्ट्रिय खेलाडी नन्दन कुमार यादवज्यू, सोमपाल कामीज्यू, नन्दन कुमार यादवज्यू आउनुभयो, उहाँको लागि जोरदार ताली। सोमपाल कामीज्यू कहाँ हुनुहुन्छ? सायद उहाँ चर्पी जानुभएको जस्तो लाग्यो। त्यसै गरी सोनु तामाङ, सोनु तामाङज्यू, धेरै जसो यो लेडिजको नाम हुन्छ सोनु तामाङ, लेडिज वर्गमा हुनुहुन्छ सोनु, राष्ट्रिय खेलाडी। उहाँलाई खेलमा मात्रै ध्यान दिनु अनुरोध छ। अब टिम बी, टिम ए उपविजेता टिम एलाई हामीले ट्रफी हस्तान्तरण गर्दैछौँ। कृपया कप्तान पारस खड्का ज्यू लगायत सम्पूर्ण राष्ट्रिय खेलाडीहरू अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। खोइ त ताली बजाइदिनु होला, जोरदार अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विजेता टिम बी को तर्फबाट राष्ट्रिय खेलाडी विनोद भण्डारी, विनोद भण्डारी ज्यू अगाडि आइदिनु होला, विनोद भण्डारी। त्यसै गरी राष्ट्रिय खेलाडी अरुण ऐरी, अरुण ऐरी ज्यू अगाडि आइदिनु होला। विक्रम सोप अगाडि आइदिनु होला, विक्रम सोप। त्यसै गरी राष्ट्रिय खेलाडी राजु रिजाल, राजु रिजाल, सबैले एकैचोटि चर्पी। हिजो बेलुका पार्टी अलि धेरै खानुभयो जस्तो लाग्यो, पेट काटेको हुनुपर्छ उहाँहरूको। त्यसै गरी सुशान्त भारी, आज उहाँले उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। सुशान्त भारीज्यू, तपाईँले आज घर जाँदा भारी बोकेरै जानुपर्छ, त्यति पाउनुहुन्छ यहाँ अहिले, पख्नु नि। एकदमै खतरा डेन्जर बलर, उहाँको बल आएको हो कि गोली आएको हो छुट्याउनु गाह्रो। बसन्त रेग्मीज्यू, यति बोलेन भने भरे न्यु इयर इभको प्रोग्राम इचिवान रेस्टुरेन्टमा उहाँ आउँदै आउनुहुन्न अनि त्यही भएर इचिवानमा विशेष निम्तो छ राष्ट्रिय खेलाडीज्यूहरूलाई आज बेलुकाको लागि। शरद दाजु, पारस दाजु आइदिनु होला। त्यसै गरी राष्ट्रिय खेलाडी दिपेन्द्र ऐरीज्यू, राष्ट्रिय खेलाडी दिपेन्द्र ऐरीलाई ताली पुगेन है साथीहरू। नेपालमा कलाकार र खेलाडी बाँच्ने भनेकै तालीले हो, त्यही भएर जोरदार ताली बजाइदिनु होला। प्रदीप ऐरी, राष्ट्रिय खेलाडी प्रदीप ऐरीज्यू, यो कसको सन्तान हो? सानो बच्चालाई सुरक्षित साथ राखिदिनु। ए तपाईँको ब्याट भाँचे पनि चिन्ता छैन, छोरो रहेछ। एकचोटि बाबुलाई उठाइदिनु त, कमललाई बाबुलाई उठाइदिनु। ए ताली बजाउनुहोस्, ताली ताली। यो आफ्नै उत्पादन त होला नि। जे होस् छोरोले वंशजकै आधारमा नागरिकता पाउँछ, डाउटै छैन। काटीकुटी बाउ गोता। त्यसै गरी हाम्रो मुखिया बा जितेन्द्र मुखिया, जितेन्द्र मुखियाज्यू कृपया यो कदर पत्रको लागि अगाडि आइदिनु होला। त्यसै गरी अब आउँदै हुनुहुन्छ राष्ट्रिय खेलाडी टिम बीका तर्फबाट करण केसी, करण केसी लगभग 14 जना जति खेलाडीलाई झाडा पखाले। त्यसै गरी राष्ट्रिय खेलाडी किशोर महतो, किशोर महतोज्यू चर्पी सकियो। अब विजेता टिमलाई हामीले ट्रफी हस्तान्तरण गर्दैछौँ। कृपया विजेता टिमको कप्तान ज्ञानेन्द्र मल्लज्यू सहित विजेता टिमको सम्पूर्ण राष्ट्रिय खेलाडीज्यूहरू अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र एकछिन हामीले फर्काइदियौँ उहाँहरूलाई। राष्ट्रिय खेलाडीको तर्फबाट बेस्ट ब्याट्सम्यान अनुमान गर्नुहोस् को होला? को? प्रदीप ऐरी।
छोरोसहित आइदिए राम्रो। ठिक छ, भोलि खेल्छ। संसारमा बाउले जहाँबाट कदर पत्र र ट्रफी ल्याए पनि यति साह्रो खुसी चाहिँ हुँदैन थियो होला यो बच्चो। आज यो पवित्र कामको लागि भएर होला बच्चो पनि खुसी छ, ताली बजाइदिनु होला। र उत्कृष्ट बेस्ट बलरको रूपमा राष्ट्रिय खेलाडीको तर्फबाट आजको 4 विकेट सुशान्त बारी अगाडि आइदिनु होला। र एकछिन सुशान्त बारी यहीँ रहिदिनु हुन अनुरोध गर्दछौँ। आजको म्यान अफ the match पनि तपाईँ नै हुनुहुन्छ। यो म्यान अफ the म्याचको ट्रफी, यो छाता, यो भारी बोकेरै जानुहोस् तपाईँ। उहाँलाई डबल छाता दिँदा के हुन्छ? हुँदैन। एउटा मलाई राख है। र अब विजेता टिमलाई हस्तान्तरण गर्न गइरहेका छौँ। कप्तान ज्ञानेन्द्र मल्लज्यूसहित सम्पूर्ण विजेता टिमका राष्ट्रिय खेलाडीज्यूहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया अगाडि आइदिनु होला। र अब जति पनि कलाकार र खेलाडीहरूको यहाँ उपलब्ध नहुने, यहाँ गइसक्नुभएका सम्पूर्ण कलाकार र खेलाडीहरूको चाहिँ सम्मान पत्र कप्तानज्यूहरूले ल्याउन सफल गराउनु हुने सम्पूर्ण स्पोन्सर टिमहरूलाई हामी मनैदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र स्पोन्सर्स ज्यूहरूलाई पनि कदर पत्र हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत अल्का हस्पिटल प्रालीका तर्फबाट कोही सम्बन्धित व्यक्ति हुनुहुन्छ भने कृपया यो कदर पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अल्का हस्पिटल प्राली।
ल सुन्नुहोस् है, मैले के के भन्छ मलाई पनि थाहा छैन। लाइफमा पहिलोपल्ट क्रिकेट म्याचको रूपमा क्रिकेट खेलेको जितिहालेछ। रुख बिरुवाको चिल्लो पात भनेको यस्तै होला। क्रिकेटको भविष्य राम्रो छ मेरो। मेरो टिमको पनि सबैको राम्रो छ। हुन त जहाँसम्म लाग्छ यो टिममा जितेको कारण भनेको यो टिम बीको रातो भेष लाउने कलाकारहरूले हारिदिएको कारणले पनि जितेको हुनसक्छ। ए मलाई त हरिवंशदेखि छक्क परिरहेको छ मान्छे। हरिवंशलाई त्यो यो उसको क्याप्टनसिपको, उसको लिडरसिपको टिम चाहिँ हार्छ भने थाहा भएर कहिले आएन हो। मान्छे भविष्यवाणीमा बलियो छ मान्छे। हरिवंश चाहिँ दाल भात तरकारीको प्रचार प्रसारमा गइरहेछ। दाल भात तरकारीको प्रचार प्रसार गर्छ, म चाहिँ यहीँ बसेर गरिरहेको छु। उसले दुःख पाउने काम उसले गरिरहेको छ, बसी बसी खाने काम मैले गरिरहेको छु। यो रेसमा त्यो स्वस्थानी व्रत कथामा कुमार र गणेशको रेस जस्तो कुमारले चाहिँ संसारभरि महेशभरि घुम्नु गयो, गणेश चाहिँ बसी बसी परिक्रमा गऱ्यो भनेको छ। उसले चाहिँ संसारभरि गइरहेछ, म चाहिँ यहीँ बसेर प्रचार गरिरहेको छु। दाल भात तरकारी पनि वैशाख 20 देखि आउँछ, त्यो पनि हेर्नु होला। सबभन्दा पहिले धुर्मुस सुन्तली भाइलाई र उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन, धेरै धेरै कङ्ग्रेचुलेसन। राम्रो, अत्यन्त राम्रो कामको लागि हामी यसमा सरिक हुन पायौँ। देशमा क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट म्याच, क्रिकेट ग्राउन्ड छैन। त्यो भएपछि देशको प्रमोसन हुनेछ। चितवनको जनताहरूको त अझ प्रमोसन हुनेछ। चितवनमा यो के अरे ग्राउन्ड खोल्ने भएको हुनाले सबैले सहयोग गरौँ भन्ने गर्छु। र आजको गेममा सबै भाग लिनु सबै खेलाडी भाइहरूलाई सबैलाई धेरै धेरै बधाई छ, धन्यवाद। यति भन्दै मेरो दुई शब्द यति गर्न चाहन्छु। आजको समारोह यही समाप्त भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र समाप्त भएसँगै आज यो ग्राउन्ड सफा गर्ने पनि कार्यक्रम छ र दुई शब्द समापन पछिको दुई शब्द आदरणीय धुर्मुस ज्यूलाई बोलिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद अर्जुन भाइ। आजको मातृभूमि कप प्रतियोगिता अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको छ। विशेष धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथि आदरणीय मदन कृष्ण श्रेष्ठ दाई र विशेष विशेष धन्यवाद दिन चाहन्छु राष्ट्रिय टिम जो दुई भागमा विभाजित भएर अत्यन्तै राम्रो खेल प्रदर्शन गर्नुभयो। कप्तान पारस खड्काज्यू, उपकप्तान ज्ञानेन्द्र मल्लज्यू लगायत उहाँहरूको टिमलाई नै, होल राष्ट्रिय टिमलाई विशेष धन्यवाद र धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु कलाकार टिमको तर्फबाट जुन संयोजन गर्दै यहाँ चाहिँ ए र बी समूह बनाएर चाहिँ कलाकारको तर्फबाट जुन प्रकारको खेल प्रदर्शन भयो, हामीले कला क्षेत्रको प्रतिनिधित्व गर्दै यत्रो ठुलो आँट गरिरहँदाखेरि कला क्षेत्रकै साथीहरू, कला क्षेत्रकै सिनियर जुनियर सम्पूर्ण एक्टर एक्ट्रेसहरू खेल मैदानमा आउनुभएको थियो। हामीलाई ऊर्जा दिनका लागि, अपनत्व ग्रहण गर्नका लागि अभियन्ता बनेर आउनुभएको थियो। सम्पूर्ण कलाकार खेलाडीहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जो जो यो खेल हेर्नका लागि उपस्थित हुनुभयो, टिकट काटेर मनैदेखि खेल हेर्नका लागि उपस्थित हुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू जसले घोषणादेखि नै अहिलेसम्म यो अभियानलाई साथ दिनुभएको छ, हाम्रा हरेक अभियानलाई साथ दिनुभएको छ र जो जो यो अभियानमा जोडिनु भएको छ सम्पूर्ण स्पोन्सर दाताहरू जसले मनैदेखि यो अभियान सफल हुनुपर्छ भनेर चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ, सम्पूर्णमा एकमुष्टमा धुर्म सुन्तली फाउन्डेसनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र सबैलाई धन्यवाद व्यक्त गर्दै अन्त्यमा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद।
यो गेम असाध्यै रमाइलो हुनुमा एउटा कारण भनेको हाम्रो पाँडे भाइको कमेन्ट्रीले गर्दा रमाइलो भएको छ। फेरि फेरि।